दर्शकवृन्द, तपाईँ हेर्नुहुन्छ प्रयास नेपाल टिभी। तपाईँहरूले प्रयास नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै नजिकैको बेल पनि दबाइदिनु होला। विगत लामो समयदेखि रोजगारको सिलसिलामा दुबईमा कार्यरत समाजसेवी मात्र नभएर झापाली समाजको केन्द्रीय सदस्य अनुषा श्रेष्ठज्यूले आफ्नो बाबा आमाको पुण्यतिथिमा झापाको बिर्तामोड 4मा परोपकार तथा अनुसन्धान केन्द्रद्वारा सञ्चालित वृद्धाश्रममा भोज खुवाउनु भएको छ। कार्यक्रम सञ्चालक साथै कार्यक्रम व्यवस्थापन समाजसेवी रामचन्द्र मैनालीज्यूले गर्नुभएको थियो। यस कार्यक्रममा नेपाल सम्पर्क समिति झापाली समाज युएईका अध्यक्ष जगत न्युटेलको सभापतित्वमा भएको थियो। त्यस्तै झापाली समाज युएई नेपाल सम्पर्क समिति पूर्व अध्यक्ष तथा सल्लाहकार प्रमुख प्लस माइनस सङ्ग्रौला साथै झापाली समाज सदस्य तारा रिजालज्यूको उपस्थितिमा भएको थियो। वृद्धाश्रमको सम्पूर्ण स्टाफहरूको साथमा यस कार्यक्रम समापन भएको थियो। वृद्धाश्रममा सबैजना एकदमै खुसी र उनीहरूको मुहारमा छुट्टै किसिमको चमक पनि देखिरहेको थियो। अनुषा श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ प्रयास नेपाल टिभीको टिम तर्फबाट। पुरा भिडियो हेर्नुहोला।
नमस्ते सम्पूर्ण बुवा आमालाई। यो आज परोपकार अनुसन्धान केन्द्रद्वारा सञ्चालित वृद्ध आश्रममा आज अनुषा श्रेष्ठले परदेशमा रहेर भए पनि आफ्ना पितृ भएका बुबा आमाको नाममा यो भोजन, आजको भोजन ग्रहण गर्ने कार्यक्रम राख्नुभएको थियो। यो भोजन ग्रहण गर्ने कार्यक्रममा अध्यक्षता गरिदिनु हुन जगत लुइटेलज्यूलाई म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ झापाली समाज युएका पदाधिकारी। त्यस्तै गरेर फेरि झापाली समाज युएका माइनस प्लस सङ्ग्रौला झापाली समाज पूर्व संयोजक हाल सल्लाहकार प्रमुख हुनुहुन्छ। उहाँलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर तारा रिजालज्यू, उहाँ पनि झापाली समाज युएको सदस्य हुनुहुन्छ। उहाँलाई पनि म यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस परोपकार तथा अनुसन्धान केन्द्रद्वारा सञ्चालित वृद्ध आश्रमका यहाँको व्यवस्थापन मिलाउनु हुने आदरणीय दाई पदम प्रसाद भट्टराईज्यूलाई, बेनुप्रसाद भट्टराईज्यूलाई हाम्रा यो कार्यक्रममा को संयोजक भएर यो कार्यक्रमको सहयोगी भएर उपस्थिति हुनुभएका सबै पाहुनाजनहरूलाई यो खादा बढाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। जगत लुइटेलज्यू अध्यक्ष हुनुहुन्छ यो कार्यक्रमको, उहाँलाई। त्यस्तै गरेर माइनस प्लस सङ्ग्रौलाज्यू, तारा रिजालज्यूलाई पनि र यो कार्यक्रममा मिडियाको हक लिएर आउनुभएको छ सम्झना राई, उहाँलाई पनि यो वृद्धाश्रमको बारेमा धेरै चर्चा परिचर्चा बनाइदिनु हुन मिडिया मार्फत नै आज देश विदेशमा सबैतिर यो परोपकार तथा अनुसन्धान केन्द्रद्वारा सञ्चालित वृद्धाश्रममा भएका समसामयिक समस्यालाई उजागर गरिदिनु हुन पनि म अनुरोध गर्दछु र उहाँलाई पनि खादा बढाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
परोपकार तथा अनुसन्धान केन्द्र वृद्धाश्रमका सञ्चालक समितिका अध्यक्षज्यू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै यस वृद्धाश्रममा आश्रित लिएर बस्नुभएको 30 जना बुबा आमाहरू सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। थोरै खुसी र धेरै दुःख लागेको छ मलाई यहाँ आइपुग्दाखेरि। खुसी यस अर्थमा लागेको छ कि प्रवासमा रहेकी एउटी चेलीले आफ्ना दिवंगत हुनुभएका बुबा आमाको सम्झनामा यहाँ रहनुभएका धेरैजना बुबा आमालाई आज भोजन गराउने एउटा जुन प्रयास गर्नुभयो त्यो एकदमै उदाहरणीय र अनुकरणीय छ। उहाँले गर्नुभएको यस कदमप्रति अत्यन्तै खुसी लागेको छ। हाम्रै झापाली समाजमा आबद्ध भएकी चेली अनुषा श्रेष्ठज्यूले गर्नुभएको यो एउटा परोपकार कामको हामी अत्यन्त प्रशंसा पनि गर्दछौँ। र दुःख मलाई यस अर्थमा लागेको छ कि एउटा वृद्ध आश्रममा आफ्ना सन्तानहरू हुने बुबा आमाहरू आएर बस्नुभएको छ। यो धरतीमा हामीलाई जन्माउने, यो धरती हामीलाई देखाउने, यो धरतीमा हामीलाई बाँच्न सिकाउने, यो धरतीमा हामीलाई हिँड्न सिकाउने, यो धरतीमा हामीलाई सङ्घर्ष गर्न सिकाउने ती तमाम बुबा आमाको हामीले सधैँ सम्मान गर्नुपर्छ, उहाँहरूलाई माया गर्नुपर्छ। धेरै सन्तानहरूले त्यो माया नगरेर होला सायद धेरैजना बुबा आमाहरू यहाँ आइपुग्नु भएको छ। तर पनि यो एउटा वृद्धाश्रम स्थापना गरेर जुन सञ्चालक समितिले उहाँहरूको दैनिक जीवनलाई व्यवस्थापनदेखि स्वास्थ्य जस्ता संवेदनशील विषयहरूमा जुन व्यवस्थापन गर्दै उहाँहरूलाई एउटा बाँच्ने आधार दिनुभएको छ, उहाँहरूप्रति फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र भर्खरै सञ्चालक समिति एकजना साथीलाई मैले सोधेँ कतिजना बुवा आमा यहाँ हुनुहुन्छ भन्दाखेरि 28 जना हुनुहुन्छ, 30 जना हुनुहुन्थ्यो, 2 जना बिरामी भएर अहिले 28 जना हुनुहुन्छ, 2 जना उपचार क्रममा मेडिकलमा हुनुहुन्छ भन्नुभयो र यो सङ्ख्या नबढोस्।
भने बुवा आमाहरू यसरी वृद्ध आश्रममा बस्नुपर्ने बाध्यता बन्दैन जस्तो लाग्छ। थाहा छ मलाई, सबैलाई थाहा छ, सामाजिक सुरक्षा अन्तर्गत बुवा आमाहरूले भत्ता पाउनु भएको छ। त्यो भत्तालाई पनि व्यवस्था गर्दै कतिजना छोराछोरीहरूले चाहिँ बाबुआमालाई व्यवस्था गर्ने, नहेर्ने, हेलचेक्राइ गर्ने, गाली बेइज्जत गर्ने, त्यो सहन नसकेर आफ्नो छोरा वा बुहारीले त्यो दिएको पीडालाई सहन नसकेर उहाँहरू यो बाटो रोज्नु भएको छ। यहीँ भएका, यही परोपकार अनुसन्धान केन्द्रमै भएका बुवा आमाबाट पनि त्यो प्रश्न हुन्छ। यहाँ हुनुभएका बुवा आमासँग मैले अघि नै आएर यहाँ बुझ्दाखेरि कतिजना त घरबार विहीन, जसको बिहे नै भएको छैन, जसको बच्चा बच्ची नै छैनन्, उहाँहरू त बाध्यताले आउनु भएको छ। त्यसलाई सरकारले हेर्नु पर्यो, सरकारले हेर्नु पर्यो म भन्न चाहन्छु। जसको बच्चा छ, जसको छोराछोरी छन्, बुहारीहरू छन्, उहाँहरूको लागि चाहिँ यस्तो वृद्धाश्रम खोजेर हिँड्नु नपरोस्। यस्ताका लागि चाहिँ नेपाल सरकारले एउटा ऐनै बनाएर त्यस्तालाई चाहिँ कारवाही गर्ने खालको एउटा ऐन बनियोस् भन्ने म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई। र अन्तमा म यो बिहानै एउटा एक दिनको खाना खाने कार्यक्रम थियो। यो कार्यक्रममा झापाली समाज युएका नेपाल सम्पर्क समिति अध्यक्ष जगत लुइटेल उहाँ निकै टाढाबाट गौरादहबाट यति बिहानै आइपुग्नु भएको छ। उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। र भर्खरै मात्रै छुट्टी आउनुभएकी हाम्रो तारा रिजाल, उहाँ झापाली समाज युएई नेपाल युएकी सक्रिय सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि आभार प्रकट गर्न चाहन्छु। र कम्तीमा 4-5 दिनदेखि नियमित रूपमा खटिराख्नु भएको छ रामचन्द्रजी, उहाँप्रति झन् म मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। सोसल मिडियामा, सोसल सामाजिक क्षेत्रमा उहाँले धेरै अगाडिदेखि योगदान गर्नुभएको छ, त्यसको हामीले मूल्याङ्कन गर्नुपर्छ भन्दै म यो कार्यक्रम अनौपचारिक भएको कारणले गर्दाखेरि यो कार्यक्रमै समापन भएको म जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, तपाईँ हेर्नुहुन्छ प्रयास नेपाल टिभी। तपाईँहरूले प्रयास नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै नजिकैको बेल पनि दबाइदिनु होला।